प्रदेश १ को तराईका 3 जिल्लाका नागरिक आर्सेनिक र प्रदेश १ कै पहाडी 11वटा जिल्लाका नागरिक इ-कोली ब्याक्टेरियायुक्त पानी खान बाध्य छन्। पानी परीक्षण प्रयोगशाला इटहरीले गरेको नमुना ल्याब टेस्टमा यस्तो पाइएको हो।
प्रदेश १ को तराईका जिल्लामा ट्युबवेलको पानीमा आर्सेनिक पाइएको छ। यस्तै प्रदेश १ कै पहाडका जिल्लाको पानीमा इ-कोली ब्याक्टेरिया पाइएको छ। परीक्षण गर्दा पहाडी जिल्लाको मूल वा खोलाको पानीमा इ-कोली पाइएको हो। इ-कोली भएको पानी प्रयोग गर्दा हैजा, झाडापखाला, आउँ जस्ता रोग लाग्ने तथा आर्सेनिक भएको पानी लामो समयसम्म पिउँदा क्यान्सर हुने खतरा हुन्छ।
ओपन पानी हुँदाखेरि त्यहाँ अब दिशाहरू मिसिने सम्भावनाहरू अलि बढी देखिएको हुनाले त्यहाँ इकोलीहरू देखिने सम्भावना बढी हुन्छ र हामीले गत वर्ष जुन स्याम्पलिङहरू गरेको थियो त्यसमध्ये लगभग पहाडको पानीमा लगभग 62% कलेक्सन गरेको पानीमध्ये 62% पानीहरूमा इकोलीको जीवाणुहरू भेटिएको थियो। सुनसरी र झापाहरूमा डिप बोरिङ र अर्को चाहिँ स्ट्रिमबाट पनि आउने पानीहरू पनि छ। स्ट्रिमबाट आउने पानीहरूमा यहाँ पनि अलिअलि इकोली देखिएको छ र अरू खासै यो केमिकल प्यारामिटरहरूमा आइरनहरू अलिकति बढी देखिएको हुन्छ, तर फिल्टरहरू जडान गरेको हिसाबले आइरनहरू यहाँ छानेर राम्रै पानीहरू पठाएको देखिएको छ।
इ-कोली भएको पानी शुद्धिकरणका लागि ब्लिचिङ पाउडर प्रयोग गर्न विज्ञले सुझाव दिएका छन्, तर त्यसो नगरी खाँदा हैजा, झाडापखाला, आउँ जस्ता रोग लाग्ने हुन्छ। पानी प्रयोगशालाले वर्षेनी ल्याब रिपोर्ट सार्वजनिक गर्दै आएको भए पनि प्रभावित क्षेत्रमा यसको रोकथामका लागि प्रभावकारी काम गरिएको पाइँदैन।
हामीले ट्युबवेलको पानी धेरै मात्रामा आइरन पानी नै खाइरहेको अवस्था थियो र इनारको पानी पनि अब स्वच्छ पानी चाहिँ हामीले खाएका थिएनौँ।
यस्तै तराईको पानीमा आइरनको समस्या पनि देखिएको छ। आइरनको मात्रा 0.3 मिलिग्राम प्रति लिटर हुनुपर्ने भए पनि 22 मिलिग्राम प्रति लिटरसम्म भेटिएको छ। यस्तै प्रदेश १ का विभिन्न खानेपानी उपभोक्ता संस्था, पानी बिक्री गर्ने उद्योग र व्यक्तिगत रूपमा परीक्षण गर्न विभिन्न स्थानबाट ल्याइएका 870 नमुनामध्ये 7%मा इ-कोली पाइएको छ। आम नागरिकलाई स्वच्छ खानेपानीको व्यवस्था गर्नु सरकारको दायित्व हो। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।